नमस्ते, म पुरुषोत्तम भण्डारी, नेशनल सेल्सहेड एलजी ब्रान्डको सिजी इलेक्ट्रोनिक्स अन्तर्गत चाहिँ म यहाँ कार्यरत छु। विगत 22 वर्षदेखि चाहिँ यो संस्थामा कार्यरत छु। म चाहिँ यहाँ के ब्रिफ गर्न गइरहेको छु भने हामी चाहिँ यसो एलजी ब्रान्ड चाहिँ नेपालमा एउटा खुसीको कुरा के छ भने हाम्रो 40 वर्षदेखि चाहिँ हामीले एलजीलाई चाहिँ नेपालमा हामी दिन पस्किन कोसिस गरिरहेको छौँ। यो वर्षको हामीले नयाँ वर्ष लागेपछि नयाँ वर्षको लागि भनेर एकदम हामीले 40 वर्ष पुगेको उपलक्ष्यमा कस्टमरहरूलाई अलिकति राम्रो कन्ज्युमर स्किम दिउँ भनेर हामीले तपाईँको यसरी हामी यो लिफलेटमा यो पनि युज गर्नु होला होइन। हामीले कस्टमरहरूलाई चाहिँ कुनै प्रडक्टमा पनि तपाईँको भनौँ न 40%सम्मको क्यासब्याक पनि पहिलाको तुलनामा 40%सम्मको छुट प्लस हात खाली नजाने तपाईँको गिफ्टहरू हामीले प्रदान गरेका छौँ होइन। यो हाम्रो चैतको 22 देखि सुरु भएको स्किम हो। यसको एकदम राम्रो रेस्पोन्स आइरहेको छ मार्केटमा। मान्छेहरूले भन्नु न एकदम रुचाउनु भएको छ, एकदमै यसले गर्दाखेरि हाम्रो बिजनेस ग्रोथ पनि भइरहेछ होइन। त्यसमा हामीले के गरेका छौँ भने यो स्किममा चाहिँ टिभी र अडियो सिस्टमहरूमा चाहिँ हामीले क्यासब्याक दिएका छौँ कस्टमरलाई। पहिलाको भन्दा कोहीमा 40%, कोही म्याक्सिमम् 40%सम्मको क्यासब्याक गरेका छौँ। अनि तपाईँको एसीमा हामीले फ्री इन्स्टलेसन गरेका छौँ। एसी प्रत्येक एसी किन्ने कस्टमरलाई चाहिँ प्राइस राम्रो हुँदाको साथै इन्स्टलेसन पनि फ्री गरेका छौँ। त्यसै गरी हामीले रेफ्रिजरेटर किन्ने कस्टमरलाई, साइड बाई साइड किन्ने कस्टमरलाई हामीले तपाईँको प्राइस घटाउनुको साथसाथै एयर फ्रायर एउटा एयर फ्रायर हामी गिफ्ट गरेका छौँ। डबल डोर किन्ने कस्टमरहरूलाई हामीले मिक्सर दिन्छौँ। त्यसै गरी अलिक दुईवटा तिनवटा क्याटेगोरी छ, त्यसमा मिक्सर फ्री छ, कुकर फ्री छ, भ्याकुम फ्लास्क फ्री छ। त्यसरी हामी गरेका छौँ। सिङ्गल डोर किन्ने कस्टमरलाई हामी प्राइसै घटाएको छौँ, प्राइसमै हामीले गरेका छौँ। त्यसै गरी भ्याकुम किन्ने कस्टमरलाई हामी क्यासब्याक गरेका छौँ। अनि डिसवासर किन्ने कस्टमरलाई क्यासब्याक प्लस त्यो डिसवासरमा युज हुने तपाईँको ट्याब्लेट हुन्छ, त्यो ट्याब्लेट हामीले कमसेकम भनौँ न 2-3 महिनासम्मलाई कस्टमरलाई पुग्ने चाहिँ हामीले त्यो डिसवासर ट्याब्लेट हामीले गिफ्ट गरेका छौँ कस्टमरहरूलाई। त्यसै गरी वासिङ मेसिन किन्ने कस्टमरहरूलाई हाम्रो फ्रन्ट लोडिङ वासिङ मेसिन किन्ने कस्टमरहरूलाई हामीले 6 केजीसम्मको एरियल फ्री गरेका छौँ। अनि तपाईँको हजुरको टप लोडिङ किन्ने कस्टमरहरूलाई हामीले आइरन फ्री गरेका छौँ प्राइसको राम्रो दिइकन। अनि माइक्रोवेभ किन्ने कस्टमरहरूलाई माइक्रोवेभभित्र चाहिँ खाना बनाउने कुकिङ किट फ्री गरेका छौँ हामीले। त्यो कुकिङ किट पनि मार्केटमा एकदम राम्रो क्वालिटीको हुन्छ। कस्टमर जाने बित्तिकै घर बित्तिकै मैले कहाँ सामान ल्याएर माइक्रोवेभ के सामान राखेर पकाउँ, कुन भाँडामा राखौँ भन्ने झन्झट हुँदैन उनीहरूलाई। हाम्रो माइक्रोवेभ लाने बित्तिकै त्यो सामान तपाईँ कुकिङ किट सँगसँगै हुन्छ, त्यो लगेर मान्छेले इन्जोय गर्न सक्छ। 7वटा बास्केट प्रोडक्ट छ होइन। एउटा तपाईँको टिभी भयो, अनि रेफ्रिजरेटर भयो, फ्रिज भयो, त्यसमा पछि वासिङ मेसिन, त्योभन्दा पछि माइक्रोओभन, त्योभन्दा पछि हजुरको भ्याकुम क्लिनर, त्यहाँपछि अडियो सिस्टम। प्रोडक्ट क्याटेगोरीमा चाहिँ हामीसँग यसमा भनौँ न एउटा अडियो भिजुअल प्रोडक्ट हुन्छ, जसमा चाहिँ टिभी, अडियो सिस्टमहरू, म्युजिक सिस्टमहरू पर्छ होइन। टिभीमा पनि डिफ्रेन्ट डिफ्रेन्ट क्याटेगोरी हुन्छ, जस्तै अब हामीसँग ओलेड छ होइन, अर्ग्यानिक रिड भन्छौँ हामी त्यसलाई। त्योभन्दा पछि अल्ट्रा एचडी छ, न्यानो सेल टिभीहरू छन्। साइजको हिसाबले भन्नुपर्दा हामीसँग 86 इन्चीदेखि टिभी, 86 इन्चीदेखि लिएर 86, 75 इन्ची, 65 इन्ची, 55 इन्ची गर्दै हामीसँग 32 इन्चीसम्मको टिभी छ। भनेको सम्पूर्ण कस्टमरहरूलाई चाहिँ कभरेज गर्ने हिसाबले हाम्रो टिभीको प्रोडक्ट छ। अर्को हाम्रो इम्पोर्टेन्स प्रोडक्ट भनेको हाम्रो वासिङ मेसिन हो। वासिङ मेसिनमा हामीसँग क्यापेसिटीको हिसाबले 21 केजीदेखिको क्यापेसिटीको वासिङ मेसिन छ हामीसँग। त्यसमा पनि तिनवटा क्याटेगोरी हुन्छ, एउटा हजुरको front loading washing machine, top loading washing machine र सेमी अटोमेटिक वासिङ मेसिन। त्यसै गरी 21 केजीदेखि लिएर हामीसँग 7 केजीसम्मको वासिङ मेसिनहरू छन् विभिन्न डिफ्रेन्ट डिफ्रेन्ट उसमा। त्योभन्दा पछि अर्को साइड प्रोडक्ट क्याटेगोरी भनेको हामीसँग एलजीमा रेफ्रिजरेटरको क्याटेगोरी हो। रेफ्रिजरेटरमा चाहिँ हामीसँग पनि तिनवटा क्याटेगोरी रेफ्रिजरेटर हुन्छन्, side by side, double door र हजुरको सिङ्गल डोर होइन। त्यसमा पनि हामीसँग 600 लिटर क्यापेसिटीदेखि लिएर 190 लिटरसम्म क्यापेसिटीको रेफ्रिजरेटर हामीसँग छ। त्यसै गरी हाम्रो अर्को प्रोडक्ट क्याटेगोरी भनेको एयरकन एसी। एसीमा चाहिँ अब हामीसँग भिआरएफ, क्यासेट एसी र अनि हामीसँग नर्मल स्प्लिट एसी, यो तिनवटा टाइपको एसीहरू छन् होइन। अब कमर्सियल युजको लागि हामी भिआरएफ र क्यासेट एसी युज गर्छौँ भने हामी पर्सनल घरमा युज गर्नुको लागि चाहिँ हामी स्प्लिट एसी युज गर्छौँ। स्प्लिट एसीमा चाहिँ हामीसँग 2 टनदेखि 2 टन, 1.5 टन र 1 टनको क्यापेसिटीमा उपलब्ध छ। त्यसै गरी अनि हामी अब भिआरएफमा चाहिँ कमर्सियलको हिसाबले चाहिँ अब हामीले त्यो कमर्सियलको डिजाइन अनुसार कुन एसी लगाउनु पर्छ त्यो हिसाबले हामी डिजाइन गरेर चाहिँ त्यहाँ सप्लाई गर्छौँ होइन। त्यस्तै अर्को प्रोडक्टको क्याटेगोरी भनेको चाहिँ हाम्रो माइक्रोओभन हो। माइक्रोओभनमा चाहिँ हामीसँग त्यहाँ पनि तिनवटा क्याटेगोरी हुन्छ, जस्तै कन्भेक्सन, ग्रिल, सोलो होइन। त्यसमा पनि हामीसँग 32 लिटरदेखि हामी 21 लिटरसम्मको माइक्रोओभन छ, जुन चाहिँ हामी घरमा इजिली प्रयोग गर्न सक्छौँ। त्यसै गरी हाम्रो अर्को क्याटेगोरी हो भ्याकुम क्लिनर। भ्याकुम क्लिनरमा नि हामीसँग 2100 what, 1800 वाटसम्मको भ्याकुम क्लिनरहरू छन्। एलजीको प्रोडक्ट बास्केटमा चाहिँ मोटामोटी 7वटा प्रोडक्ट बास्केट हामीसँग एभाइलेबल छ। हामीसँग अधिकांश प्रोडक्टको ग्यारेन्टी चाहिँ हामी 10 वर्ष ग्यारेन्टी छ होइन। जस्तो टिभीमा चाहिँ हामी टेलिभिजनमा चाहिँ हामी फुल ग्यारेन्टी 2 वर्ष दिएका छौँ भने रेफ्रिजरेटरमा हाम्रो 10 इयर्स वारेन्टी छ, वासिङ मेसिनमा 10 इयर्स वारेन्टी छ, एसीमा 10 इयर्स वारेन्टी छ। भनेको मेजर प्रोडक्टहरू जुन कस्टमरलाई एकदम आवश्यकता भएको प्रोडक्टमा चाहिँ 10 वर्ष वारेन्टी हामी दिएका छौँ।
एलजी लाइफ्स गुड भन्ने बित्तिकै एउटा स्लोगनै छ एलजीको चाहिँ, यो प्रडक्ट युज गरेपछि चाहिँ मान्छेको जीवनस्तर एक स्टेप माथि उठ्नै पऱ्यो होइन। र हाम्रो प्रयत्न पनि त्यस्तै हुन्छ कि एलजीले चाहिँ नयाँ नयाँ टेक्नोलोजीहरू इनोभेसनहरू गरेर हुन्छ, जुन इनोभेसन गरेको टेक्नोलोजी चाहिँ हामी नेपाली मार्केटमा पनि भित्राउँ र नेपाली कस्टमरको जीवनस्तरलाई पनि माथि लैजाउँ भन्ने हाम्रो धारणा पनि हुन्छ र त्यो सँगसँगै हामी लगिरहेको हुन्छौँ होइन। अब एलजीको जस्तो मानिलिनुहोस् वासिङ मेसिन युज गर्ने युजरहरूलाई उसको लाइफमा किन राम्रो आउँछ भन्दाखेरि वासिङ मेसिन राम्रोसँग लुगा धुन सक्छ उसले, वाइफाईबाट कनेक्ट गरेर हामीले थिङ्क्यू अहिले एलजीको अधिकांश प्रडक्टहरू चाहिँ थिङ्क्यूबाट हामी कनेक्ट गर्छौँ। थिङ्क्यूबाट कनेक्ट गरेपछि उसले घरमै बसेर मैले मेरो घरमा बसेको वासिङ मेसिन मैले यहाँबाट कन्ट्रोल गर्न सक्छु, मेरो घरमा बसेको फ्रिज मैले यहाँबाट कन्ट्रोल गर्न सक्छु, मेरो घरमा बसेको भन्दैन मैले कुन फङ्सन चलाउनुपर्छ भनेर मैले यहाँ फ्रिजमा मैले घरमा मैले कति टेम्परेचर मैले राख्न सक्छु भनेर यहाँबाट कन्ट्रोल गर्न सक्छु। त्यसै गरी एसीमा त्यसै गरी म घर पुग्दैछु, मलाई टेम्परेचर चाहिँ 40 डिग्री भएको ठाउँबाट म ड्राइभ गरेर गइरहेको छु, घर पुग्दाखेरि चाहिँ मलाई टेम्परेचर 20मा चाहिरहेको छ भने मैले आफ्नो मोबाइलबाटै मैले घर पुग्दाखेरि चाहिँ आधी घन्टा अगाडि एसी चलाएर मैले एसीलाई कन्ट्रोल गर्न सक्छु भनेको हाम्रो लाइफलाई चाहिँ इजी बनाइरहेको छ। त्यो प्रडक्टहरू चाहिँ एलजीले नेपालमा लिएर आएको हुन्छ होइन। जस्तो अहिले भर्खर हामीले माइक्रोओभन लन्च गरेका छौँ मार्केटमा, तपाईँको वाइफाईबाट चल्ने माइक्रोओभन छ, अहिले कुनै पनि ब्रान्डमा त्यो एभाइलेबल छैन होइन। मैले एउटा मिनिमम लेभलबाट एउटा तपाईँको एउटा त्यही थिङ्क्यू एपमा गएर हामीले त्यो माइक्रोओभनलाई राखिसकेपछि मैले माइक्रोओभनमा के के सामान पकाउनु पर्छ, 300 वटाभन्दा बढी अटो कुक मेनु छ र के के सामान मैले पकाउँदैछु भन्ने कुराहरू सबै मैले त्यहाँ त्यहीबाट मोबाइलबाट मैले हेर्न सक्छु। मानिलिउँ मैले त्यसमा चिकन टिक्का पकाउनु पऱ्यो भने चिकन टिक्कालाई के के चाहिन्छ त, त्यो सबै कुराहरू त्यो मलाई अटोमेटिक मैले जान्न सक्छु। त्यो सामान त्यहाँबाट राखिदिइसकेपछि मैले मोबाइलबाट कमान्ड गरेर ल मेरो चिकन टिक्का बनाऊ भनेर भनेपछि माइक्रोओभनले अटोमेटिकली चिकन टिक्का बनाएर हामीलाई दिन्छ। त्यस्तो खालको प्रडक्टहरू एलजीसँग छ चाहिँ एकदमै लाइफसँग चाहिँ कनेक्ट गर्छ मान्छेलाई। भन्दैन माइक्रोओभन चलाउनलाई हिचकिचाहट हुन्छ, कुन फङ्सन चलाउने, कति टाइम राख्ने भन्ने कुराहरू चाहिँ उसले अटोमेटिकै आफैले गर्न सक्छ मान्छेहरू। त्यो प्रडक्टहरू हामीसँग एभाइलेबिलिटी छ होइन। र अनि सर्भिसको कुरा गर्नुपर्दाखेरि चाहिँ हामी एकदमै कस्टमरहरूसँग एकदम खुसी छौँ। हाम्रो प्रोडक्टलाई चाहिँ नेपालीमा बजारमा एकदमै धेरै माया गरिदिनु भएको छ होइन। नेपालको यो एबिलिटीको हिसाबले गर्नु छ भने नेपालमा पूर्वमा ताप्लेजुङदेखि लिएर पश्चिममा हाम्रो भनौँ न दार्चुलासम्म हाम्रो प्रडक्ट एबिलिटी छ मार्केटमा होइन। विभिन्न च्यानलबाट हामी हाम्रो प्रडक्टहरू मार्केटमा पठाउँछौँ। हाम्रो कम्पनीको आफ्नै सोरुम छन्, त्यसै गरी हाम्रो डिलर नेटवर्कहरू छन्, मोर देन 600भन्दा बढी डिलर नेटवर्कको सपहरू छ, त्यहाँबाट कस्टमरले एबिलिटी पाउनु सबै प्रडक्टहरू त्यहीँबाट पाउनुहुन्छ होइन। अनि प्रडक्ट लगिसकेपछि मान्छेलाई चाहिँ इलेक्ट्रोनिक सामानमा चाहिँ आफ्टर सेल्स सर्भिस चाहिँ मैले कस्तो पाउँला भन्ने पनि एउटा कस्टमरहरूलाई एउटा हुन्छ। त्यसमा पनि हामीले एकदम धेरै ध्यान दिएका छौँ। हामीले एकदमै आफ्टर सेल्स सर्भिसलाई पनि एकदम ध्यान दिन्छौँ। कुनै पनि समस्या, एक त समस्या आउँदै आउँदैन एलजी प्रडक्टमा, एकदमै कम आउँछ र आइहाल्यो भने पनि विदिन 24 आवर्सभित्र हामीले त्यसलाई चाहिँ सोल्युसन गर्न हामी खोजिरहेको हुन्छौँ र हामी त्यो सोल्युसन गर्छौँ पनि। त्यसरी हामी कस्टमरहरूलाई कुनै पनि हिसाबले नहिचकिचाइकन चाहिँ एलजीको प्रडक्टहरू युज गर्न चाहिँ हामीले चाहिँ प्रोत्साहित गरेर हुन्छौँ र उहाँहरूले युज पनि गर्नु भएको हुन्छ। किन रोज्ने भन्दाखेरि एलजीले यस्तो इनोभेसन गर्छ कि हामीलाई नयाँ नयाँ कुरा सिकाउँदै गएर हुन्छ। मार्केटमा विश्वमा के नयाँ टेक्नोलोजी आइरहेको छ त्यो टेक्नोलोजीलाई एडाप्ट गरेर हाम्रो नेपाली मार्केटमा हामीले लिएर आउँछौँ। जस्तो एलजीले कुनै पनि नयाँ नयाँ प्रडक्ट लन्च गर्यो भने हामी विदिन 6 मन्थभित्र हामी नेपाली मार्केटमा ल्याइसकेका हुन्छौँ। त्यसले गर्दाखेरि कस्टमरको लागि चाहिँ विश्वसँग कनेक्ट गर्ने काम पनि गरेर हुन्छ कि एलजीले। त्यसले गर्दाखेरि के के नयाँ चिज आइरहेछ, के के नयाँ टेक्नोलोजीहरू आइरहेछ, त्योसँग हामी कनेक्ट हुन्छौँ, सँगसँगै हिँड्छौँ। त्यसलाई कस्टमरहरू चाहिँ भनौँ न पुरानो पुरानो ब्रान्ड भएर पनि तपाईँको एकदमै नयाँ नयाँ प्रविधिहरू उत्पादन गरेर हुन्छ एलजीले कोरियामा। त्यो प्रविधि नेपालमा लिएर आएर हामीले नेपाली कस्टमरहरूलाई चाहिँ एक हिसाबले भनौँ, मैले अहिले भने तपाईँको लाइफलाई कनेक्ट गरेर हुन्छौँ कि उनीहरूको लाइफ स्टाइल चाहिँ अझ एक स्टेप माथि उठोस् हाम्रो प्रडक्ट युज गरेर भनेर। त्यसले गर्दाखेरि चाहिँ हाम्रो विभिन्न फिचर्सहरू, फङ्सनहरू एक्स्ट्रा भएको कारणले एलजीको कस्टमरहरूले चाहिँ हाम्रो एलजी प्रडक्टलाई चाहिँ एकदम मन पराउनु भएको, रुचाउनु भएको कारण चाहिँ त्यो खास। एकदमै राम्रो प्रतिक्रिया पाएको छौँ उहाँहरूसँग होइन, राम्रो गुड प्रतिक्रिया छ र केही कुराहरू उहाँले हामीलाई कमेन्ट गर्नुहुन्छ, यो कुराहरू चाहिँ राम्रो गर्नुभयो, अझै राम्रो हुन्छ प्रडक्टमा, त्यो कुराहरूलाई उहाँको सजेसनहरूलाई हामीले पोजिटिभ रूपले लिन्छौँ र हामीले एलजीलाई भन्छौँ ल यस्तो खालको नेपाली मार्केटमा चाहिँ यो डिमान्डहरू बढिरहेछ, यस्तो प्रडक्ट हामीलाई दियो भनेर त्यस्तै खाले म्याच गर्ने प्रडक्ट पनि ल्याउने हामी कोसिस गर्छौँ। मोटामोटी हाम्रो मार्केट सेयर भनेको मोटामोटी 41% मार्केट सेयर छ हाम्रो एलजीको नेपाली मार्केटमा, इलेक्ट्रोनिक्स मार्केटमा। इएमआईमा चाहिँ हामीले दुईवटा हामीले किस्ताबन्दीमा चाहिँ कस्टमरलाई लिनको लागि चाहिँ दुईवटा क्याटेगोरीमा हामी गरेका छौँ। एउटा हाम्रो ब्याङ्क थ्रु हुन्छ। ब्याङ्क थ्रु गर्दाखेरि चाहिँ इएमआईमा कस्टमरले चाहँदाखेरि चाहिँ त्यसमा इन्ट्रेस्ट रेट 0% नै हुन्छ र कुनै पनि चार्ज पनि लाग्दैन। र ब्याङ्कमा चाहिँ ब्याङ्कमा क्रेडिट कार्ड होल्डरले चाहिँ ब्याङ्क थ्रु लिन पाउनुहुन्छ। नेपालको हाम्रो अधिकांश तपाईँको टप ब्याङ्कहरूसँग छ। र त्यसै गरी अझ यसलाई यो भनौँ न क्रेडिट कार्ड बनाउन मान्छेहरूलाई अलिक झन्झट हुने कारणले गर्दा क्रेडिट कार्डको चाहिँ तपाईँको युजरहरू कम भएको कारणले गर्दा सबै कस्टमरहरूलाई समेट्न सकेनौँ भनेर हामीले चाहिँ जगदम्बा फाइनेन्ससँग फेरि अर्को अझ सहज सरल किस्ताबन्दी प्रोग्राम पनि गरेका छौँ। त्यसको लागि चाहिँ मान्छेलाई नागरिकताको फोटोको एउटा नागरिकता र ग्यारेन्टरको नागरिकता, दुईवटा नागरिकता भएपछि उहाँहरूले हाम्रो सामान किस्ताबन्दी लिएर जान सक्नुहुन्छ। ब्याङ्कसँग गर्दाखेरि चाहिँ डाउन पेमेन्ट पनि 0% डाउन पेमेन्ट छ। जगदम्बा फाइनेन्स कम्पनीसँग गर्दा चाहिँ 30% डाउन पेमेन्ट गर्नुपर्ने हुन्छ। अरू इन्ट्रेस्ट रेट सबै जिरो। तपाईँको जुन रेटमा बजारमा बेच्न किन्न पाउँछ मान्छेले त्यही रेटमा एक वर्षसम्म किस्ताबन्दी पाउँछ मान्छेले। हाम्रो नेपाली मार्केटमा चाहिँ हाम्रो एलजीलाई चाहिँ नेपालमा नम्बर 1 ब्रान्ड बनाउन चाहिँ सफल हुनुभएको छ। कस्टमरहरूले चाहिँ धेरै माया गर्नुभएको छ। हामीले पनि उहाँहरूको सुझावहरूलाई ल्याएर चाहिँ मार्केटमा उहाँहरूको जीवनस्तरलाई एक स्टेप माथि उठाउने कोसिस गरेका छौँ। यसै गरी माया गरिदिनु होला। अझै पनि हामी अझ राम्रो राम्रो प्रडक्टहरू नेपाली मार्केटमा दिन्छौँ, जसले गर्दाखेरि चाहिँ हाम्रो कस्टमरहरूलाई चाहिँ अझ युजर फ्रेन्डली बनाओस्, लाइफ गुड होस् उहाँहरूको भन्ने हाम्रो मेन उद्देश्य छ। त्यही उद्देश्य हामी अगाडि बढेका छौँ र यहाँहरूको माया पनि हाम्रो नेपाली मार्केटको लागि हामीलाई एकदमै जरुरी छ र यहाँले दिइरहनु भएको त्यसलाई निरन्तरता भइरहन्छ भन्ने आशा पनि गरेका छौँ। धन्यवाद।